दिनु भनेर आह्वान गर्नुभएको छ। तर म त यो भन्छु कि बलात्कारीलाई फाँसी होइन, त्यसको लिङ्ग काटेर खुर्सानी दल्नुपर्छ।
महिला हिंसा गर्ने मान्छेहरूको अन्त्य गरेर हामीले हर्ष उल्लासले मानवताका साथ खुसी र्याली मनाउन पाइयोस्। हामीले कहिलेसम्म हाम्रो निकम्मा सरकारलाई भनिरहने, ए सरकार महिला सुरक्षा ग्यारेन्टी गर्दै, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्दै सारा नेपालीले कञ्चनपुरको घटनाको कुरा गर्छु। कञ्चनपुरको घटनाको अपराधी भनेको एसपी विष्ट नै हो, यसमा दुई मत छैन। त्यसैले
गरियो। त्यसपछि म एक रात पनि राम्रोसँग सुतेको छैन। त्यो 8 महिनाकी छोरी पनि मेरी हुन्, निर्मला पनि मेरी हुन्, 70 वर्षकी हजुरआमा पनि मेरी हुन्। थाहा छैन त्यो बाटोमा भोलि म नै पर्छु कि। यो आवाज जो यिनीहरूको लागि हामी उनीहरूले न्याय पाउनु भनेर गरेका छौँ र हामीहरूले सुरक्षित भएर बाँचौँ भनेर गरेका छौँ। बहिनीहरूले यो गर्दै गर्दाखेरि म एउटा सानो संस्था मेरो आफ्नो प्री स्कुल चलाएर बसेकी छु। त्यहाँ नानीहरू छन् 5-6 वर्षकाहरू, सानो नानी आउँछन् स्कुलमा, म्याम त्यहाँ त रेप भएछ नि भन्छन् है। अर्को 6 वर्षको म्याम बच्चाले, 4 वर्षको बच्चाले म्याम रेप भनेको के हो भन्छ। मैले उत्तर के दिने त्यो बच्चालाई? त्यो बच्चालाई म गुड टच ब्याड टच सिकाउन सक्छु, तर बलात्कार त मैले कसरी दिउँ? त्यो बच्चालाई त मैले अहिले पढाउनु पनि त कबाट कमला हो नि, एउटा गीत गाएर सिकाउनु पर्ने हो नि। तर हाम्रो बाध्यता हेर्नुहोस् त, हामी बच्चालाई के सिकाउँदैछौँ? उसलाई मैले ब्याड टच गुड टच नसिकाएर भएकै छैन।
80 दिन बितिसकेछ निर्मला पन्तको लागि, निर्मला पन्तसँग न्याय माग्नका लागि कुटिएका
गर्दछु कि अब हामी अन्याय सहेर नबस्छौँ। अब हामी सधैँ यसरी नै बस्ने हो भने भोलि हाम्रो पनि निर्मलाको जस्तै, श्रेयाको जस्तै, पुष्पाको जस्तै दिन नआउला भन्न सकिन्न। मैले त भनिसकेको थिएँ, निर्मला जस्तो श्रेया नहोस्, पुष्पा नहोस्, कार्यक्रम गरौँ भन्दाखेरि मेरो कुरा कसैले सुनेनन्। तर आज श्रेया पनि हाम्रो माझमा रहेनन्, पुष्पा केसी पनि हाम्रो माझमा रहेनन्। त्यसको कारणले गर्दा अब सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो आह्वान गर्छौँ कि अब अन्याय नसहौँ। अब हामी जुनसुकै निकायमा गएर पनि आफ्नो अन्यायको बारेमा बोलौँ। म त यही मञ्च मार्फत यो भन्छु कि अब बलात्कारीलाई फाँसी होइन, त्यसको लिङ्ग काटेर फाँसी दिनु भनेको बलात्कारीले उन्मुक्ति पाउनु हो। त्यसको कारणले गर्दा सम्पूर्ण वक्ताहरूले फाँसी दिनु भनेर आह्वान गर्नुभएको छ। तर म त यो भन्छु कि बलात्कारीलाई फाँसी होइन, त्यसको लिङ्ग काटेर खुर्सानी
80 दिन बितिसकेछ निर्मला पन्तको लागि, निर्मला पन्तसँग न्याय माग्नका लागि कुटिएका। त्यसैले आदरणीय जयनारी दिदीबहिनी, हामी बलात्कार विरुद्धको महाअभियानमा छौँ। कञ्चनपुरको घटनापछि अहिले नेपालमा 32वटा बलात्कार र यौन दुर्व्यवहारका 32वटा घटना छन्, जसमा दुईटा वृद्ध आमा पनि शिकार हुनुपर्छ। कहिले हामीलाई जन्म दिने बाउले हाम्रो अस्मिता लुट्छ अनि न्यायका लागि दिदीबहिनीहरू थाल ठटाएर ए सरकार कारवाही गरिदियो भन्नु। यो महिला मुक्तिको।
नर्स बहिनीले भन्नुभयो लिङ्ग छेदन गर्नुपर्छ, म त्यो कुरामा सहमत छैन। गल्ती मान्छेले गर्ने अनि दोष निर्दोष लिङ्गलाई दिने। त्यसैले त्यो लिङ्ग पनि पुरुषले नचलाई चल्दैन। त्यो कारणले बलात्कार गर्ने मानसिकता भएको त्यो बलात्कारलाई फाँसी दिनुपर्छ, त्यो निर्दोष लिङ्गलाई सजाय दिनु हुँदैन।